यति बेला हामी थापाथली चोकमा छौँ। पानी झमझम परिरहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, मैले छाता ओढेको छु। पानी पर्ने बित्तिकै तपाईँले के सम्झनुहुन्छ? तपाईँलाई के कुराको याद आउँछ? पक्कै पनि तातो कुरा खाने याद आउँछ। त्यसो भए हामीले तातो कुरा भन्ने सम्झिने कुरा के हो? चिया वा कफी। त्यसमा पनि हामीले सबैभन्दा बढी प्रयोग गर्ने भनेको चिया नै हो। आउनुहोस्, आज हामी तपाईँलाई चियामा पनि उत्कृष्ट चिया, चिनी ठिक्क, रङ पनि ठिक्क र खाँदाखेरि जिब्रोलाई ट्वाक्क हुने चिया घर हामी लाँदैछौँ। थापाथली चोकबाट नर्विक हस्पिटल जाने बाटो केही घर मात्रै भित्र छ पल्पसा क्याफे। र तपाईँलाई हामीले अघि भनेको मिठो खाजासँगै विशेष रूपमा चिया खुवाउन लाँदैछु यो पल्पसा क्याफे। अझ हामीले त सुजन भाइको पल्पसा क्याफे भन्ने गरेका छौँ। भिडभाड धेरै हुन्छ सुजन भाइको पल्पसा क्याफे। Hello Sujan, how are you? Sujan भाइको पल्पसा क्याफे होइन त? सुजन भाइको पल्पसा क्याफे हो नि, सुजन भाइको पल्पसा क्याफे। अब हामी सुजन भाइको पल्पसा क्याफेमा चिया पिउँछौँ, खाजा खान्छौँ, यहाँको सबैभन्दा चर्चित। अनि हामी सुजन भाइसँग कुरा गर्छौँ, ह्यान्डसम भाइ। यहाँ हामी आज यो सुजन भाइको पल्पसा क्याफेमा चाहिँ आज हामीले मिक्स खाजा मगाएका छौँ। यो मिक्समा के के आउँछ मलाई पनि थाहा छैन, अहिले हामी हेर्छौँ खाजा, मिक्स खाजा। हामी मिक्स खाजा खान्छौँ र विशेष यहाँको धेरै मान्छेहरूको आकर्षण रुचि बनाएको भनेको चियाले हो। हामी चिया खान्छौँ, रङ कडा, गुलियो पनि ट्वाक्क, हामी चिया खान्छौँ। तपाईँलाई हामी चिया पनि देखाउँछौँ। हामी यो चिया कस्तो छ र यो चिया कसरी कसरी पाक्छ, कति टाइम लाग्छ यो चिया, जति पाक्यो त्यति मिठो चिया भन्ने चलन छ। यो चिया कति बेर पाक्यो? सुजन भाइलाई हामीले चियासहित इन्भाइट गरेका छौँ। हामी सुजन भाइसँग बसेर चिया खान्छौँ अनि हामी केही बेर चियाको बारेमा कुरा गर्छौँ, खाजाको बारेमा कुराकानी गर्छौँ। पल्पसा क्याफे थापाथलीमा रहेको यो खाजा घर। चिया हो, चिया चिया। धन्यवाद। सुजन भाइको चिया बहुत मिठो, रङ ठिक्क, गुलियो पनि ठिक्क। तपाईँ चियाको पारखी साथीहरूको लागि एकपटक यति भन्छु, आएर चाखिदिनुहोस्। माथिबाट कफीको धुलो भकभक उम्लेको, धेरै बेर पाकेको अनि दुध र चिनीको मात्रा पुगेको यो चिया थापाथली आसपासमा सबैभन्दा बढी रुचाइएको चिया हो। मैले तपाईँहरूलाई अलि बढी भनेको जस्तो लाग्छ भने एकपटक आएर टेस्ट गरेर हेर्नुहोस्। यहाँ भिड तपाईँ देख्न सक्नुहुन्छ। यति बेलाको समयअनुसारको यहाँ भिड अचाक्ली छ र जति खाजा खान आउनेहरू हुनुहुन्छ उहाँहरूले चिया नखाइकन खाजा मात्रै खाएर जानुहुन्न। मैले 300 रुपियाँ लिएँ। पछिल्लो दिन चिया खाने सङ्ख्या घट्दै गएको बताइने गरेको छ, कतिपयले बताउने पनि गरेका छन्, तर यहाँ आइसके पछाडि त्यो कुरालाई खण्डन गर्छ। यहाँ आइसके पछाडि चिया खाने सङ्ख्या बढी छ देखिन्छ, हामीले दृश्यमै देखिसकेका छौँ, हामीले यो पटक पटक हेरि पनि सकेका छौँ। चियाका पारखीहरूका लागि थापाथलीको पल्पसा क्याफे, जसलाई हामी सुजनको पल्पसा क्याफे पनि भन्ने गरेका छौँ।
2-3 महिना काम गरेँ त्यहाँ।
यो पल्पसा क्याफे यहाँको फेभरेट चाहिँ चिया र खाजा, खाजा र चिया बेचेरै यो पुरै यो साम्राज्य ठडिया छ। अनि सुजन, कति भयो यो खाजामै यो बेच्न थालेको चाहिँ कति वर्ष भयो?
72 भनेपछि कति धेरै भयो, 8 9 10 9 10 वर्ष भयो होला।
72 भनेको त भयो, 8-9 वर्ष भयो, 9 वर्ष भयो।
72।
कस्तो छ कमाइको हिसाबमा कस्तो छ?
अब अहिले त अब पहिले त राम्रो थियो, अहिले अलिक गाह्रो गाह्रो छ।
हो, पहिला पहिला ठिक थियो
भने जस्तो 1900 जस्तो पनि छैन। पहिला ठिक थियो, अहिले पछिल्लो समय अलि यो उसको माहौल यस्तै भयो कि के हो,
व्यापार हो। अनि यो चियामा चाहिँ के यस्तो मिठो बनाउने चाहिँ के छ त खास? त्यो चिया एकदम ट्वाक्क
के त्यत्तिकै त्यही चिया सादा चियापत्ती हाल्यो, त्यही हो, त्यही नै हो।
चिया दिने, यसमा केही सूत्र फर्मुला छ कि?
त्यसो केही छैन यसमा, के छ त्यस्तो नराम्रो।
सूत्र फर्मुला केही छैन। अनि यो सुजनको यो एकदम स्माइलिङ फेसले नै यो मान्छेहरू पुरै झुन्डिएका हुन् कि यहाँ चिया नै मिठो हो कि अथवा
त्यो खाजाहरू मिठो भयो भने त्यो के हो, सबै होला नि, सबै त्यो पनि खाजाहरू पनि सबै होला।
सबै छ, सबै छ है। यो आनन्दले मजाले कमाउनका लागि बाहिर जानु पर्दैन, कमाउनका लागि यहीँ केही गर्न सकिन्छ, यहीँ छ भन्ने चाहिँ।
त्यो हो। अब यहाँ फेरि यो राजनीतिक अरे के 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 केले गर्दा चाहिँ अलिकति खै यो अहिले पछिल्लो समयमा गाह्रो गाह्रो होला जस्तो, अब टिक्न गाह्रै पर्ला जस्तो लागिरहेको छ। खै के हो के हो यसो
तर अहिलेसम्म हेर्दाखेरि राम्रो छ, अहिलेसम्म धेरै राम्रो छ। अरू सोच्न पर्दैन, अरू पेसाको बारेमा सोच्नु पर्दैन। भनौँ न जागिर खाएर कति बजीदेखि कति बजीसम्म सुजन व्यस्त हुनुपर्छ?
अब हामी त्यही 1 बजेबाट बेलुका 4, 4:30, 5 बजी,
5 बजीसम्म। त्यो चाहिँ पुरै एकदम पिक समय। अनि यो खाजाहरू तयार पार्नका लागि भनौँ न, यो अरू कुराहरू बनाउनका लागि कति बजे बिहानै 7 बजीदेखि तयारी गर्ने, 7 बजीदेखि।
बिहान 7 बजे।
Okay, thank you. चना, अन्डा, आलु, यो मिक्स खाजा सुजनको पल्पसा क्याफेमा। चिउरा स्वाद ठिक छ।
के के छ यसमा?
यसमा चना छ, आलु छ, चिउरा छ, अन्डा छ, अनि खुर्सानी छ, प्याजका टुक्रा छ। समग्रमा खाजा छ। हामी थापाथली क्षेत्रमा भएका खाजा पसलहरू तपाईँहरूलाई देखाउने क्रममा पल्पसा क्याफे आइपुगेका हौँ। हामीले यो चलाइरहेका सुजन भाइसँग कुराकानी पनि गऱ्यौँ। तपाईँहरूले सुजनको कुरा सुन्नुभयो। अहिलेसम्म धेरै राम्रो छ, व्यापार राम्रो चलिरहेको छ। हामी एकपटक तपाईँ यो ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ। र फाइनल्ली अब हाम्रो बजेट कति भयो, हामी बजेट सेक्सनमा बजेट तिर्छौँ रिसेप्सनमा। सुजन ई सेवा। सुजन कति भयो हाम्रो?
चिउरा दुईवटा र चिया दुईवटा, 210।
210 रुपियाँ अब हामी तिर्छौँ।
मेरो पनि राम्रै रहेछ।
210। ल पेमेन्ट सक्सेसफुल भयो है, thank you. ल सुजन, thank you.